सबै कुरो उहाँद्वारै हुन आए भनेर बाइबलमा यहाँ लेखेको छ। सबै थोक चाहिँ उहाँद्वारा बनिएको हो। उहाँभन्दा अघि यो संसारमा कुनै पनि भगवान, कुनै पनि ईश्वर नै थिएन, उहाँ हुनुहुन्थ्यो परमेश्वर, एउटै परमेश्वर जो वचन हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक 1:1 लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। सुन्नुहोस् है, यहाँनिर आदिमा वचनको ठाउँमा अब हामी येशूलाई राख्छौँ। आदिमा येशू हुनुहुन्थ्यो, येशू परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर येशूसँगै हुनुहुन्थ्यो, येशू परमेश्वर हुनुहुन्थ्यो, येशू परमेश्वर हुनुहुन्थ्यो। सुन्नुहोस् है, यहाँ उहाँ त्यो परमेश्वर उहाँ शरीरमा हाम्रो पापको निम्ति, संसारको उद्धार र मुक्तिको निम्ति जन्मिनु भएको चाहिँ 2024 भयो है। अब जनवरीदेखि 25 लाग्छ, अङ्ग्रेजीको नयाँ वर्ष सुरु हुन्छ है जनवरीदेखि। उहाँ यो धरतीमा मानिस भएर जन्मिनु भएको अब 2025 लाग्न लागेको छ। अब धेरै छैन, एक होइन एक डेढ महिना बाँकी होला। तर उहाँ अनन्त हुनुहुन्छ। अनि उहाँ यहाँनिर उहाँको जन्म बेथलेममा हुनेछ भनेर भविष्यवाणी भएको कारणले नै उहाँ चाहिँ बेथलेममै जन्मनु भएको। यूहन्ना 14:21 प्रभुले भन्नुभएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यीशुको प्रतिज्ञा छ प्रियहरू। प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्न उहाँ कहिले चुक्नुहुन्न। हाम्रो येशू प्रभु विश्वासयोग्य प्रभु हुनुहुन्छ। उहाँले जे गर्छु भन्नु त्यो गरेर छाड्नुहुन्छ। तर कति प्रभुको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा नहुनुमा यो प्रभुको कमजोरी हो नि, हाम्रो कमजोरी हुन्छ। हामी आफ्नै पारामा संसारिक स्वभावमा प्रभुलाई नचिनेका मानिस जस्तै भएर हामी जिउँछौँ भनेदेखि होइन, लोभ लालचमा, संसारकै कुराहरूमा, शरीरका कुराहरूमै अल्मलेर होइन हामी जिउँछौँ भनेदेखि त्यसले हामीलाई बाधा दिन्छ, यीशुलाई प्रकट हुन दिँदैन। हाम्रो स्वार्थले आज धेरैको जीवनमा स्वार्थ जिएको छ, यीशु जिउन पाएन, स्वार्थ जिएको छ। नाम चाहिँ क्रिस्चियन हो, जय मसीह, मरेपछि स्वर्ग जान्छु चाहिँ भन्छन् उनीहरूले। तर प्रभुले हामीलाई चुन्नुभएको मरेपछि स्वर्ग जान मात्र होइन, यो धरतीमा हामीद्वारा यीशु प्रकट हुन चाहनुहुन्छ। आमेन। यो जीवन छ नि प्रियहरू, हो हाम्रो जीवन एकदम महत्त्वपूर्ण छ। येशू प्रभु परमेश्वरको रूप हुनुहुन्छ, यहाँ बताएको होइन, दोस्रो 1 कोरिन्थी 14 के 4:4 पदमा ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ। अनि येशूलाई देख्नु भनेको मानिसले परमेश्वरलाई देख्नु हो।